दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2082 चैत महिनाको 15 गते आइतबार, एसपीसम्म 2026 मार्च 29 तारिक। यसैगरी आज चैत शुक्ल एकादशी तिथि सँगै आज कामदा एकादशी व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था ऐतिहासिक मत ल्याएर एकल बहुमतको सरकार बनाएको रासोपाले सरकार गठन गरे लगत्तै एक्सनमा उत्रिएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको दमनका दोषी रमेश लेखक र केपी ओलीलाई पक्राउ गरेपछि यतिबेला नेकपा एमाले देशैभरि आन्दोलनको घोषणा गरेको छ। अराजक शैलीमा नेकपा एमालेका कार्यकर्ताहरू उत्रिएका छन्। कतै प्रहरीमाथि धरपकड त कतै पत्रकारमाथि हातपात भएको छ। सवारी साधनमा तोडफोड गरेका छन् भने सडकमा नारा जुलुससहित टायर बालिएको छ। सुदन गुरुङको पुतला जलाइएको छ भने देशको नेतृत्वमा रहेका बालेन शाहको राजीनामा मागिएको छ भने मुर्दाबाद लगायतको नारा लागेको छ। यसमा सरकारको तयारी के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको यो कदमप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। पक्राउ परेका एमालेका अध्यक्ष ओलीलाई अस्पतालको भिआइपी क्याबिनमा भर्ना गरिएको प्रसङ्गबाट। शनिबार पक्राउ परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्पताल भर्ना भएका छन्। उनलाई अस्पतालको भिआइपी क्याबिनको 501 नम्बर बेडमा भर्ना गरिएको अस्पताल स्रोतले जानकारी दिएको छ। ओली मृगौला प्रत्यारोपणका बिरामी हुन्। उनको दुई पटकसम्म मृगौला प्रत्यारोपण भएको छ। उनलाई मृगौला प्रत्यारोपणका बिरामीलाई राख्ने बेडमै राखिएको छ। त्यहाँ भर्ना अघि ओलीलाई आकस्मिक कक्षको 27 नम्बर बेडमा राखिएको थियो। त्यहाँ उनको परीक्षणपछि भिआइपी क्याबिनमा भर्ना गरिएको छ। भक्तपुरको गुन्डुबाट पक्राउ गरी उनलाई प्रहरीले भद्रकाली स्थित जिल्ला प्रहरी परिसर ल्याएको थियो। त्यहाँ केही बेर राखेपछि उनलाई स्वास्थ्य जाँच गराउन त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। सामाजिक सञ्जालमा कतिपयले हिरासत छल्नको लागि ओलीले बिरामीको बहाना बनाएको आरोप लागेको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्ध शनिबार काठमाडौँमा भएको विरोध प्रदर्शन तनावपूर्ण बनेको छ। प्रदर्शनको क्रममा प्रहरी र एमाले कार्यकर्ताबीच विभिन्न स्थानमा झडप हुँदा 7 जना प्रदर्शनकारी पक्राउ परेका छन् भने एकजना घाइते भएका छन्। राजधानीका बबरमहल, नयाँ बानेश्वर र माइतीघर क्षेत्रमा प्रदर्शनकारीहरू सडकमा उत्रिएपछि स्थिति केही समयको लागि तनावग्रस्त बनेको हो। प्रदर्शनकारीहरूले सडकमा टायर बालेर अवरोध सिर्जना गरेका थिए। ओलीलाई निशर्त रिहा गर भन्दै चर्को नाराबाजी गरेका हुन्। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले हस्तक्षेप गरेपछि केही स्थानमा झडप भएको हो। पक्राउ परेका सबैलाई हाल जिल्ला प्रहरी परिसर भद्रकालीमा राखिएको छ र आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ओली पक्राउको विरोधमा एमाले देशव्यापी आन्दोलन घोषणा गरेसँगै काठमाडौँ सहित देशका विभिन्न स्थानमा जुलुससहित प्रदर्शन भइरहेका छन्। शनिबारको प्रदर्शनले राजधानीको सुरक्षा अवस्था र ट्राफिक व्यवस्थापनमा समेत प्रभाव पारेको देखिएको छ। प्रहरीले स्थिति नियन्त्रणमा रहेको दावी गरे पनि एमाले आन्दोलनलाई अझ सशक्त बनाउने चेतावनी दिएकाले आगामी दिनमा थप तनाव बढ्न सक्ने संकेत देखिएको छ। यसैगरी तत्कालीन नेतृत्वमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गर्न दिएको आदेशको पत्र सार्वजनिक गरिएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले निर्णय गरे लगत्तै ओली र लेखकलाई पक्राउ गर्न गृहले प्रहरी हेडक्वार्टरलाई दिएको र हेडक्वार्टरले जिल्लालाई दिएको आदेशको पत्र सार्वजनिक भएको हो। पत्रमा भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको घटनाको जाँच गर्न गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न भन्दै दुई बुँदे निर्देशन सहितको पत्र पठाएपछि प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको हो। निर्णयमा भनिएको छ, सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने मन्त्रालयले मन्त्री सुदन गुरुङको निर्णय सहित मन्त्री परिषदको निर्णय तत्काल प्रहरी प्रधान कार्यालयमा पठाएको थियो। निर्णयको साथमा जाँचबुझ आयोगको प्रतिवेदन पनि पठाएको थियो। गृहले प्रहरी हेडक्वार्टरमा पठाएको पत्रमा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदबाट भएको उल्लेखित निर्णयको कार्यान्वयन गर्न तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई आयोगको सिफारिस कार्यान्वयनको प्रक्रिया अगाडि बढाउनको लागि मन्त्री परिषदबाट प्राप्त आयोगको प्रतिवेदन यसै साथ संलग्न राखी पठाइएको बेहोरा मिति 2082 चैत 13 गतेको मन्त्री स्तरीय निर्णय अनुसार अनुरोध रहेको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकलाई तत्काल रिहाई गर्न माग गरेको छ। शनिबार च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले ओली र लेखकको पक्राउ गैरकानुनी भएको भन्दै तत्काल रिहाई गर्न माग गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिए। बैठकले पक्राउ गरिएको घटनाको निन्दा गर्दै पक्राउ लोकतन्त्र र कानुनी शासनको विपरीत भएको निष्कर्ष निकालिएको छ। साथै बैठकले उक्त घटनाको कानुनी तथा राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय गर्दै आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। जसअनुसार प्रत्येक जिल्लाको सदरमुकामको साथै जिल्ला पार्टी कमिटिको आयोजनामा व्यापक प्रदर्शन सहित प्रमुख जिल्ला अधिकारीलाई विरोध पत्र बुझाउने निर्णय गरेको छ। त्यस्तै बैठकले लोकतन्त्र र कानुनी राज्यका पक्षधर सबै दलहरूसँग संवाद र सहकार्य गर्ने निर्णय गरेको उनले जानकारी दिएका छन्। जेनजी आन्दोलनको घटनाबारे छानबिन गर्न सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको नेतृत्वमा छुट्टै आयोग गठन गर्न माग गरेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोगले दिएको सिफारिसको आधारमा शनिबार एमालेका अध्यक्ष ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरिएको थियो। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी ओली पक्राउको विरोधमा नेकपा एमालेका कार्यकर्ताहरूले सडकमा प्रदर्शन सुरु गरेका छन्। जेनजी आन्दोलनको जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदनको प्रति जलाउँदै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। एमाले केन्द्रीय कार्यालय च्यासल नजिक एमाले कार्यकर्ताले टायर र कार्की आयोगको प्रतिवेदन बालेर प्रदर्शन गरेका हुन्। एमाले कार्यकर्ताले पत्रकारलाई धम्कीपूर्ण भाषा समेत प्रयोग गरेका छन्। पत्रकारहरूलाई उनीहरूले भनेका छन्, देश जल्दा कहाँ थियौ, अहिले किन खिचेको, अब ब्याक हुनुपर्छ। जेनजी आन्दोलनको जाँचबुझ गर्न सुशीला कार्की नेतृत्वको अन्तरिम चुनावी सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वमा जाँचबुझ आयोग बनाएको थियो। चुनावपछि गठन भएको बालेन नेतृत्वको वर्तमान सरकारले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सरकार गठन भएको पहिलो दिन नै प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय लिए लगतै केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता लेखकलाई पक्राउको प्रक्रिया सुरु गरिएको थियो। शनिबार बिहान ओली र लेखक पक्राउ परेपछि एमाले देशैभर विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। यसैगरी पार्टी अध्यक्ष केपी ओली र रमेश लेखकको पक्राउको विरोधमा सडकमा उत्रिएका एमाले कार्यकर्ता र प्रहरीबीच काठमाडौँको बबरमहलमा झडप भएको छ। शनिबार साँझ माइतीघर मण्डलाबाट निषेधाज्ञा तोड्दै नयाँ बानेश्वरतर्फ अगाडि बढेका प्रदर्शनकारीहरूलाई प्रहरीले रोक्न खोजेपछि काठमाडौँ जिल्ला अदालत अगाडि तनाव उत्पन्न भएको हो। आफ्ना पार्टी अध्यक्षलाई शनिबार पक्राउ गरिएको विरोधमा एमालेका 23वटै जनसङ्गठनहरूले एकीकृत रूपमा माइती घरमा विरोध सुरु गरेका थिए। प्रदर्शनकारीहरूले बालेन्द्र शाह र सुदन गुरुङ विरुद्ध चर्को नाराबाजी गरेका थिए। बालेन चोर देश छोड लगायतका नारा लागेका छन्। उनीहरूले पक्राउ परेका नेताहरूलाई तत्काल रिहा गर्न माग गर्दै माइती घरमा राखिएको प्रहरीको ब्यारिकेड भत्काएर अगाडि बढेका हुन्। निषेधाज्ञा तोडेर आक्रोशित रूपमा बानेश्वरतर्फ अघि बढेको भिडलाई नियन्त्रणमा लिन प्रहरीले धरपकड सुरु गरेपछि बबरमहल क्षेत्रमा घम्साघम्सी भएको थियो।
सँगसँगै पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको विरोधमा उत्रिएका केही एमाले कार्यकर्ताले रिपोर्टिङको लागि पार्टी कार्यालय पुगेका पत्रकारमाथि नै दुर्व्यवहार गरेका छन्। एमाले सचिवालय बैठकको रिपोर्टिङ गर्न पुगेका पत्रकारहरूले सोधेको प्रश्नप्रति पार्टी कार्यालय परिसरमै केही कार्यकर्ताले दुर्व्यवहार गरी क्यामेराहरू बाहिर निकाल्न खोजेका हुन्। सचिवालय बैठकपछि नाराबाजी गरेको एमाले कार्यकर्ताले च्यासल स्थित करिडोर पुलमा टायर बालेर विरोध प्रदर्शन गरेका थिए। सोही प्रदर्शनमा फोटो भिडियो खिचेको भन्दै एमाले कार्यकर्ताले पत्रकारमाथि हात हाल्दै गाली गलोच गरेका हुन्। मिडियामाथि आक्रामक देखिएका कार्यकर्ताले अनलाइन खबरका पत्रकार कौशल काफले, प्रसुन सङ्ग्रौला, कान्तिपुरका पत्रकार दया दुदरामाथि अपमानजनक व्यवहार गरेका हुन्। देश जल्दा तिमीहरूको क्यामेरा कहाँ थियो, पत्रकारमाथि हातपात गर्दै उनीहरूले भनेका थिए। हिजो सिंहदरबार जल्दा तिमीहरूको फोन कहाँ थियो, अहिले किन खिच्न आएको? यसअघि पनि उनीहरूले केही पत्रकारलाई लखेटेका थिए। च्यासल पार्टी कार्यालयबाटै करिडोर पुलपारीसम्म उनीहरूले लखेट्दै गाली गलोच गरेका हुन्। सँगसँगै अराजक रूपमा उत्रिएका नेकपा एमालेका प्रदर्शनकारीहरूले सवारी साधनमा समेत तोडफोड गरेका छन्। माइती घरमा प्रदर्शनकारीहरूले सडकमा गुडिरहेका निजी सवारी साधनमाथि तोडफोड गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा माइती घरमा एमाले नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका थिए। सोही क्रममा प्रदर्शनकारीहरू उग्र भएर निजी सवारी साधनमाथि तोडफोड गरेका हुन्। प्रहरीले रोक्न खोज्दा माइती घरको अवस्था तनावग्रस्त बनेको थियो। यसैगरी झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा एमाले सडकमा उत्रिएको छ। जनसङ्गठनहरूले बिर्तामोडको मुक्ति चोकमा बालेन शाह सरकारको रवैया विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। गैरकानुनी र प्रतिशोधपूर्ण पक्राउको विरोधमा एमाले नेता कार्यकर्ताहरूले पार्टी कार्यालयदेखि मुक्ति चोकसम्म र्याली गर्दै विरोध जनाएका हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे पूर्वाग्रहीपूर्ण प्रतिवेदन बनाएर लोकतान्त्रिक शक्तिहरूलाई गरिएको धरपकड विरुद्ध एमाले सडकमा आएको बताइएको छ। ओलीलाई तत्काल रिहा गर्न माग गर्दै एमाले विरोध प्रदर्शन सुरु गरेको छ। मुक्ति चोकमा भएको कोण सभालाई सम्बोधन गरेका नेकपा एमाले झापाका उपाध्यक्ष शिव ढुङ्गेलले विदेशीको इसारामा बनेको सरकारलाई तत्काल गल्ती सच्याउन चेतावनी दिए। उनले देश नियम कानुनले चलाउन सुझाव दिँदै दुई तिहाईको दम्भ नदेखाउन सुझाव दिए। विभिन्न सडक आन्दोलनबाट मुलुकमा परिवर्तन ल्याएको एमालेसँग प्रतिशोध साध्ने काम भए महँगो पर्ने बताए। शान्तिपूर्ण आन्दोलनबाट एमालेको माग पूरा नभए सडकबाटै सत्ताच्युत गराइदिने नेताहरूले चेतावनी दिएका छन्। यसैगरी नेकपा एमालेको भातृ संगठन अनेरासोबिउका अध्यक्ष दीपक धामीले मातहतका कमिटिलाई राजनीतिक प्रतिशोध साध्ने गतिविधिको भण्डाफोरको लागि सडकमा उत्रिन आह्वान गरेका छन्। अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको विरोधमा शनिबार प्रदर्शन मार्गमा आयोजित विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गरेका उनले अनेरासोबिउका सबै कमिटीहरूलाई सडकमा उत्रन आह्वान गरेका हुन्। देशैभरिका सबै साथीहरू, सबै जिल्ला कमिटी, सबै विश्वविद्यालय कमिटी सडकमा आएर राष्ट्रको प्रणालीलाई बेठिक तरिकाले दुरुपयोग गर्ने, कानुनका छिद्रहरूमा टेकेर राजनीतिक प्रतिशोध साध्ने गतिविधिको हामीले भण्डाफोर गर्नुपर्छ। उनले शनिबार अनेरासोबिउले सरकारलाई खबरदारी मात्रै गरेको र आज आइतबारदेखि प्रदर्शन निरन्तर रहने बताएका छन्। हामीले आज खबरदारी गरेका हौँ, अब भोलिदेखि हरेक दिन हरेक चोक चोकमा हरेक ठाउँमा अनेरासोबिउले आन्दोलन गरिरहनेछ, आन्दोलनको मसाल बोकिरहनेछ। अध्यक्ष धामीले टायर बाल्ने, तालाबन्दी गर्ने गतिविधि संगठनले बन्द गरेको भए पनि बाध्य भएर सडकमा उत्रनु परेको बताए। अनेरासोबिउ कफन बाँधेर सडकमा ओर्लिएको जिकिर गरेका धामीले व्यवस्थाको रक्षाको लागि गोली खान पनि तयार भएको बताएका छन्। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ विरुद्ध बाजुरामा पनि विरोध प्रदर्शन गरिएको छ। एमाले जनसंगठनको तर्फबाट विरोध गरिएको हो। ओली पक्राउपछि पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले देशभर प्रदर्शन गर्ने निर्णय गरेको थियो। सोही अनुरूप बाजुरामा पनि ओलीको रिहाईको माग गर्दै विरोध गरिएको छ। विदेशी हस्तक्षेप मुर्दाबाद, गृहमन्त्री राजीनामा गर, ओलीको रिहाई गर, 23 र 24 गतेको घटनाको छानबिन गर, राज्य आतंक बन्द गर, देश जलाउनेलाई कारबाही गर, विदेशी दलाल होसियार भन्दै नाराबाजी गरेका थिए। बाजुरा जिल्लाको सदरमुकाम मार्तडी लगायत अन्य ठाउँमा नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले बालेन नेतृत्वको सरकारको घोर विरोध गरेका हुन्। नवनियुक्त सरकारले सुरुमै प्रतिशोधको राजनीति गरेको उनीहरूको ठहर रहेको छ। सँगसँगै पोखरामा पनि एमाले प्रदर्शन गरेको छ। अध्यक्ष केपी शर्मा ओली शनिबार पक्राउ परेपछि त्यसको विरोधमा काठमाडौँमा दिउँसोदेखि नेता कार्यकर्ताहरू सडकमा निस्किएका हुन्। पोखरामा पनि एमाले कार्यकर्ताहरू ओलीको रिहाईको माग गर्दै सडकमा निस्किएका हुन्। शनिबार बिहानै ओली गुन्डु स्थित आफ्नै निवासबाट पक्राउ परेका थिए। त्यस लगतै बसेको केन्द्रीय सचिवालय बैठकले सरकारको कदमको विरोध गर्दै राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकको पक्राउ सरकारको अपरिपक्व निर्णय भएको टिप्पणी गरेकी छन्। शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै पूर्व राष्ट्रपति भण्डारीले यो पक्राउको दूरगामी प्रभाव पार्ने र अस्थिरताको जोखिम बढाउन सक्ने भन्दै चिन्ता व्यक्त गरेकी हुन्। कार्की आयोगको प्रतिवेदन स्वयंमा पूर्ण नभएको कुरा अध्ययनहरूले देखाएको सन्दर्भमा सरकार गठन भएको पहिलो दिनमै उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय तत्कालीन नेतृत्वमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरिनु अत्यन्तै संवेदनशील र दूरगामी प्रभाव पार्ने विषय हो। यस प्रकारको अपरिपक्व निर्णय वर्तमान संविधान, प्रचलित कानुन तथा स्थापित लोकतान्त्रिक अभ्यासहरूसँग मेल नखाने देखिन्छ। कुनै पनि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा विधिसम्मत अध्ययन तथा संस्थागत परामर्श आवश्यक हुने विज्ञप्तिमा उल्लेख रहेको छ। हतारमा गरिएको निर्णयले विधिको शासनप्रति जनविश्वास कमजोर बनाउन सक्छ र मुलुकमा द्वन्द्व हुन सक्छ। सुशासनलाई मुख्य एजेन्डा बनाएर गठन भएको वर्तमान सरकारबाट यस्तो अपरिपक्व कदम चालिनु अत्यन्त दुखद विषय भएको बताइन्। लोकतान्त्रिक मूल्य मान्यता तथा संवैधानिक मर्यादाको सम्मान गर्दै उक्त निर्णयलाई पुनर्विचार गरी फिर्ता लिन उपयुक्त हुने पूर्व राष्ट्रपति भण्डारीको सुझाव रहेको छ। यसैगरी नेकपा एमालेका सचिव महेश बस्नेतले आफ्नो पार्टीले देशभर आन्दोलन अझै सशक्त बनाएर अगाडि बढाउने चेतावनी दिएका छन्। प्रहरीबाट आफूहरूमाथि दमन भएको बताएका बस्नेतले यही अवस्था रहिरहे आज देशभर आन्दोलन चर्काउने चेतावनी दिए। यही अवस्था रहेमा आज 12 बजे पार्टीका देशभरका जिल्ला सदरमुकामहरूमा हुने आन्दोलन अझ सशक्त र प्रतिरोधात्मक बन्नेछ। साथै शनिबार गरिएको प्रहरी दमन विरुद्ध आज पनि माइतीघर मण्डलामा जनसङ्गठनहरूको आन्दोलन निरन्तर रहनेछ। आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा एमाले देशभर विरोध गरेको छ। एमाले अध्यक्ष ओलीको पक्राउलाई पूर्वाग्रह र प्रतिशोध भनेको छ। पूर्वाग्रह र प्रतिशोधको मूल्य अत्यन्त महँगो हुन्छ। अध्यक्ष ओलीलाई अविलम्ब रिहा गर, बालेन सरकार र कथित गृहमन्त्री सुधन गुरुङ बस्नेतले भनेका छन्। तिमीहरूको गलत निर्णयले दुई तिहाईको सरकारको शपथ लिएको दिनदेखि नै दिनगन्ती सुरु भइसकेको छ। उनले प्रश्न गरेका छन्, के देशलाई गृह युद्धतर्फ धकेल्न खोजिएको हो? देशलाई पाकिस्तानी, बङ्गलादेश वा युक्रेन कुन मोडलतर्फ लैजाँदैछौँ? दमन भयो भन्नेहरू नै अहिले दमनमा उत्रिएको भन्दै उनले घाइतेको उपचार, पक्राउ परेकाहरूको अविलम्ब रिहाईको माग गरेका छन्। हिजो सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी सम्पत्तिमा तोडफोड र आगजनी गर्ने बालेन्द्र शाह र सुदन गुरुङद्वारा परिचालित अराजक समूहहरूलाई सरकारले दमन गर्यो भन्नेहरू अहिले शान्तिपूर्ण आन्दोलनमा किन दमन गर्दैछन्, उनले प्रश्न गरेका छन्। प्रहरी प्रधान कार्यालयले तत्काल प्रहरी कर्मचारीलाई बिदामा नछोड्न निर्देशन दिएको छ। हालको अवस्थालाई मध्यनजर गर्दै देशभर प्रहरीलाई बिदा नदिन प्रहरी प्रधान कार्यालयको प्रशासन शाखाले शनिबार परिपत्र गरेको छ। प्रशासन शाखाका शाखा अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष निरौलाले मातहतका निकायलाई पठाएको पत्रमा प्रसुति र क्रिया बिदा बाहेक अन्य बिदा नदिने भनिएको छ। हालको अवस्थालाई मध्यनजर गरी सुरक्षा व्यवस्थापन प्रहरी परिचालन गर्नुपर्ने भएकाले अर्को आदेश नभएसम्मको लागि प्रसुति र क्रिया विधा बाहेक अन्य विधा नछाड्न तथा सिफारिस नगर्न नगराउन हुन अनुरोध छ, पत्रमा भनिएको छ। यससँगै प्रहरी प्रधान कार्यालयले विदामा रहेका प्रहरी अधिकृतहरूलाई पनि अविलम्ब काममा फर्कन निर्देशन दिएको छ। पत्रमा भनिएको छ, हाल कार्यालय प्रमुखको जिम्मेवारीमा रही विदामा रहेका प्रहरी अधिकृतहरूलाई अविलम्ब कार्यालयमा हाजिर हुने व्यवस्था मिलाउन समेत अनुरोध रहेको छ। प्रहरी प्रधान कार्यालयको प्रशासन शाखाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरी प्रधान कार्यालय, प्रहरी महानिरीक्षकको सचिवालय, सबै विभाग, ब्युरो, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, काठमाडौँ उपत्यका प्रहरी कार्यालय र सबै प्रदेश प्रहरी कार्यालयलाई पत्रचार गरेको छ। गृहमन्त्री सुधन गुरुङले कानुन कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीहरूलाई निर्देशन दिएका छन्। जाउलाखेल स्थित जिल्ला प्रहरी परिसर ललितपुरको निरीक्षणको क्रममा उनले पारदर्शी ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिएका हुन्। मन्त्री गुरुङले ललितपुरको सातदोबाटो स्थित प्रहरी वृत्तको पनि निरीक्षण गरेको जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिए। गुरुङले शनिबारै रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको पनि निरीक्षण गरेका थिए। जेएनजी मुभमेन्ट नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई गिरफ्तार गरी कारबाही प्रक्रिया अगाडि बढाउने सरकारको निर्णयको स्वागत गरेको छ। शनिबार उक्त संगठनले एक विज्ञप्ति जारी गर्दै उक्त निर्णयको स्वागत गरेको हो। साथै उक्त घटनामा संलग्न तत्कालीन गृह प्रशासन तथा सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरूलाई समेत अविलम्ब पक्राउ गरी निष्पक्ष छानबिन तथा कानुनी प्रक्रिया अगाडि बढाउन समेत सो संगठनले सरकारसँग जोरदार माग गरेको छ। उक्त संगठनले जेएनजी आन्दोलनका दमनकारीहरूलाई बचाउने कुनै पनि प्रकारको षड्यन्त्रप्रति सचेत रहेको बताउँदै यस्ता प्रयासहरू भए देशैभरि युवाहरू थप सशक्त र कठोर सङ्घर्षमा उत्रन बाध्य हुने चेतावनी दिएको छ। पार्टीका नेता रमेश लेखक पक्राउबारे नेपाली काङ्ग्रेसले समीक्षापछि मात्र धारणा सार्वजनिक गर्ने भएको छ। काङ्ग्रेसले लेखक र ओली पक्राउ परेको विषयमा समीक्षापछि मात्रै बोल्ने बताएको छ। नवनिर्वाचित सांसदहरूको लागि आयोजना गरिएको संसदीय सचेतना कार्यक्रममा ओली र लेखक पक्राउबारे समीक्षा भएको हो। काङ्ग्रेसले नवनिर्वाचित सांसदहरूको लागि शनिबार पार्टीको तर्फबाट संसदीय अभ्यास प्रक्रिया एवं प्राथमिकता तथा पार्टीको प्रतिज्ञा पत्रबारे बुझाउन संसदीय सचेतना कार्यक्रम आयोजना गरेको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकको पक्राउ सामान्य विषय भएको बताएका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले नेताहरूको पक्राउ भन्दा पनि देशको अस्तित्व जोगिने वा नजोगिने भन्ने विषय अहिलेको प्रमुख चासोको विषय रहेको बताए। संयोजक प्रसाईले देश नै गम्भीर सङ्कटमा परेको दावी गरे। केपी ओली र रमेश लेखक पक्राउ पर्नु ठुलो कुरा होइन, देश रहन्छ कि रहँदैन भन्ने ठुलो कुरा रहेको छ। पुराना राजनीतिक दलहरूको अहंकारको कारण देश सङ्कटमा परेको भन्दै उनले उनीहरूको घमण्डलाई रावणको अहंकारसँग तुलना गरे, जसले गर्दा लङ्का जलेको थियो। प्रसाईले पछिल्ला दिनमा भएका विभिन्न घटनाहरूको निष्पक्ष छानबिन हुनुपर्ने र ती घटनाका मुख्य योजनाकारहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गरे। विशेष गरी डिस्कर्ड जस्ता माध्यम प्रयोग गरेर मान्छे उतार्ने र विद्यालयका पोसाकमा बालबालिका प्रयोग गर्नेहरूलाई तत्काल कारबाही गर्नुपर्ने बताए। उनले नवनियुक्त नेतृत्वमा रहेका बालेन शाहलाई बधाई दिँदै विगतका नेताहरू प्रचण्ड र ओली जस्तै बालेन पनि विद्रोही पृष्ठभूमिबाटै शक्तिमा आएको बताए। अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूलाई चेतावनी दिँदै प्रसाईले नेपालमा दलाई लामाको गतिविधि वा उपस्थिति कुनै पनि हालतमा स्वीकार्य नहुने बताए। उनले चीन, अमेरिका र भारत जस्ता देशहरूलाई लक्षित गर्दै यदि नेपालमा दलाई लामा जन्माउने खेल भएमा काठमाडौँले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिए। देशको समृद्धिको लागि वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पुनर्स्थापना नै एकमात्र विकल्प भएको बताए। राज संस्था र हिन्दू राष्ट्र हटाएको कारण नै अहिले मुलुकले सजाय भोगिरहेको दावी गर्दै बालेन शाहलाई हिन्दू राज्य फर्काउने अभियानमा लाग्न र भ्रष्टाचार अन्त्य गर्न आग्रह गरे। अन्तत राजा ल्याएर मात्र देश बचाउन सम्भव हुने प्रसाईको तर्क रहेको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले केपी ओली र रमेश लेखकलाई कारबाही गर्नुपर्ने बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले एकपक्षीय कारबाही मात्र पर्याप्त नहुने बताए। उनले 24 गतेको घटनामा संलग्न मुख्य योजनाकारहरूलाई पनि तत्काल कानुनी दायरामा ल्याउनु पर्नेमा सरकारको ध्यानाकर्षण गराएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, केपी ओली र रमेश लेखकलाई कारबाही होस्, तर 24 गते सिंहदरबार, सर्वोच्च न्यायालय र संसद भवन जलाउने योजनाकार र त्यो कृत्य गर्ने अगुवालाई पनि कारबाही होस्, हर्क साम्पाङको माग रहेको छ। रासोपाका सांसद यज्ञमणि नेउपानेले केपी शर्मा ओली र रमेश लेखकको पक्राउलाई कानुनी प्रक्रिया भएको बताएका छन्। सञ्चारकर्मीसँग नेउपानेले यस विषयलाई राजनीतिक मुद्दा बनाउन उपयुक्त नहुने बताए। उनका अनुसार जाँचबुझ आयोगको प्रतिवेदनको आधारमा अनुसन्धान सुरु गरिएको र पक्राउ पुर्जी पनि कानुन अनुसार नै जारी गरिएको हो। यस्तो प्रक्रिया न्याय प्रणालीको सामान्य हिस्सा भएको उनले स्पष्ट पारे। नेउपानेले कानुन व्यक्ति हेरेर होइन, प्रमाण र अवस्थाको आधारमा लागू हुने बताए। त्यसैले जोसुकै भए पनि कानुनको दायरामा समान रूपमा आउनुपर्ने बताएका उनले अहिलेको अवस्था अनुसन्धानको चरण मात्र भएको उल्लेख गर्दै अन्तिम निर्णय अदालतले प्रमाणको आधारमा गर्ने बताएका छन्। भारतको दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले केपी शर्मा ओली र रमेश लेखक पक्राउबारे बोलेका छन्। आफ्नो पुरानो कुकर्मको कारण ओली र लेखक पक्राउ परेको बताए। केजरीवालले सामाजिक सञ्जाल एबीपी न्युजको समाचार सेयर गर्दै भनेका छन्, पुराना कुकर्मको कारण नेपालको पूर्व नेतृत्वकर्ता पक्राउ। ओली र लेखक पक्राउको समाचार भारतीय सञ्चार माध्यमले प्राथमिकताको साथ छापिरहेका छन्। जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको सिफारिस कार्यान्वयनको सिलसिलामा प्रहरीले शनिबार ओलीलाई भक्तपुरको गुन्डु र लेखकलाई कटुन्जेबाट पक्राउ गरेको थियो। केजरीवाललाई मदिरा नीतिसँग सम्बन्धित कथित भ्रष्टाचार प्रकरणमा केही हप्ता अघि दिल्लीको कोर्टले सबै आरोपबाट मुक्त गरेको थियो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकार सञ्चालन भएसँगै पार्टीले नागरिकसँग गरेका प्रतिबद्धता कार्यान्वयनतर्फ अगाडि बढेको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गरेका सभापति लामिछानेले पार्टीले चुनाव अघि आम नागरिकलाई गरेका बाचा पूरा गर्न सुरु गरिसकेको दावी गरेका छन्। अब बाचा पत्र मार्फत जनताको जनजीविकामा ठोस परिवर्तन ल्याउने जिम्मेवारी पार्टीमाथि रहेको बताए। उनले सरकार नागरिकसँग गरेका बाचाहरू पूरा गर्न सक्षम हुने विश्वास व्यक्त गरेका छन्। पार्टीले आम नागरिकलाई गरेको जुन बाचा थियो, आज हामीले त्यो पूरा गरेका छौँ। अब बाचा मार्फत जनताको जनजीविकामा परिवर्तन ल्याउने जुन बाचा हामीले गरेका छौँ, त्यो पूरा गर्ने दायित्व र जिम्मेवारी हामीसँग रहेको छ। मलाई विश्वास छ, हामी त्यो जिम्मेवारी पूरा गर्छौँ, लामिछानेको प्रतिबद्धता रहेको छ। नेकपा एमालेका नेता एवं पूर्व सभासद कर्णबहादुर मल्ललाई प्रहरीले शनिबार पक्राउ गरेको छ। एक महिलालाई बलात्कार गरेको आरोपमा मल्ललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। मुगुको सोरु गाउँपालिका 10 घर भई हाल काठमाडौँको चन्द्रागिरी नगरपालिका 7 बस्ने 52 वर्षीय मल्ललाई इलाका प्रहरी कार्यालय 7 दोबाटोको टोलीले पक्राउ गरेको हो। उनलाई ललितपुर महानगरपालिका 15बाट पक्राउ गरिएको हो। मल्ल विरुद्ध बलात्कार गरेको आरोपमा एक टिकटकर महिलाले उजुरी दिएकी थिइन्। सोही उजुरीको आधारमा प्रहरीले मल्ललाई पक्राउ गरेको हो। शनिबारै गृहमन्त्री सुदन गुरुङले जिल्ला प्रहरी कार्यालय ललितपुर र इलाका प्रहरी कार्यालय 7 दोबाटोको निरीक्षण भ्रमण गरेका थिए। यस क्रममा उनले कडाईको साथ कानुनको पालना गर्न निर्देशन दिएका थिए। शुक्रबार साँझको वर्षातपछि रोसी खोलामा आएको बाढीले बगाएर डिभिजन सडक कार्यालय भक्तपुर अन्तर्गत कार्यरत एक कर्मचारीको मृत्यु भएको छ। बाढीले बगाएर रोसी गाउँपालिका 7 का अन्दाजी 40 वर्षका कुनसाङ तामाङको मृत्यु भएको इलाका प्रहरी कार्यालय मंगलटारले जनाएको छ। उक्त कार्यालयका सुपरभाइजर तामाङ रातको समयमा स्थायी रूपमा निर्माणाधीन बीपी राजमार्गमा काम गर्ने व्यक्ति भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। राति मोटरसाइकलमा सवार दुईजना खोला तर्न लाग्दा बग्न लागेपछि मोटरसाइकल छोडेर नजिकको स्काभेटरमा चढेको र उनीहरूलाई जोगाउन जाँदा तामाङलाई बाढीले बगाएको थियो।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।